विद्यालय शिक्षा ऐनको माग गर्दै विगत 21 दिनदेखि सडक आन्दोलनमा रहेका शिक्षकहरूले सरकारले आफ्ना मागहरूलाई सम्बोधन नगरे थप सशक्त रूपमा आन्दोलन चर्काउने चेतावनी दिएका छन्। काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षक कर्मचारीहरू सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि थप आक्रोशित बनेका छन्। सरकारले आफ्ना मागहरू सम्बोधन गर्ने भन्दा पनि झनै राजनैतिक रङ्ग दिएर आन्दोलनलाई दबाउन खोजेको उनीहरूको आरोप छ। शिक्षा मन्त्री शिक्षकहरूको मागमा सकारात्मक भएको तर प्रधानमन्त्री केपी शर्मा ओलीको असहयोगको कारण राजीनामा दिनु परेको उनीहरूले आरोप लगाएका छन्। उनीहरूले प्रधानमन्त्री ओलीले माग पूरा गर्न नसके नैतिक रूपमा राजीनामा दिनुपर्ने माग समेत गरेका छन्।
यो धेरै समस्या छन्। यो समस्याको अन्तको लागि हामीले जायज माग ल्याएर हामी सडकमा आउँदा यो सरकारले यो अभिभावकले सुन्दैन भने के हामी मात्रै हाम्रो कर्तव्य सम्झिनुपर्ने हो? के हामी मात्रै जिम्मेवार हुनुपर्ने हो? यो राज्य, यो के राज्य छैन भन्नु पर्यो? त्यो सरकारमा बसिराख्नेले हात खडा गरेर, शिक्षा मन्त्रीले हात खडा गरे जस्तै केपी बाले पनि हात खडा गरेर आए हुन्छ।
तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू सरकारले आगामी अधिवेशनबाट जारी गर्ने प्रतिबद्धता जनाउँदा पनि विश्वस्त हुन सकेका छैनन्। विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नगरेसम्म विद्यालय नफर्कने अडानमा छन्। सरकारले शिक्षा विधेयक जारी गरेकै दिन आफूहरू आन्दोलन छोडेर फर्किने उनीहरूको भनाइ छ।
शान्तिपूर्ण आन्दोलनमा उहाँले कम नआँक्न म यहीँबाट चुनौती दिन चाहन्छु, किनभने उहाँले सकेसम्म हाम्रो माग यथाशक्य छिटो पुरा गर्नुपर्नेछ। उहाँले गर्न चाहनुहुन्न भन्ने कुरो त मैले हिजै बुझेको छु, किनभने एउटा प्राज्ञिक मान्छे, जो मान्छे यहाँ लेक्चर हुनुहुन्थ्यो होइन, कानुन क्याम्पसको लेक्चर हुनुहुन्थ्यो, उहाँले शिक्षकहरूको माग जायज छन् भन्दाखेरि उहाँले बाध्य भएर राजीनामा दिनु पर्यो। तर म के भन्छु भने उहाँ दिदीलाई के आग्रह गर्छु भने तपाईँ राजीनामा नगर्नुहोस्, साहस गर्नुहोस्, माफियाको विरुद्धमा लड्नको लागि हामी तपाईँको साथमा छौँ।
सरकारले आगामी बजेट अधिवेशन वैशाख 12 गते बोलाएको छ। शिक्षा विधेयक जारी गर्न र शिक्षकहरूका माग पूरा गर्नका लागि अधिवेशन बोलाइएको सरकारले स्पष्ट पारेको छ। तर सरकारको प्रतिबद्धतामा शिक्षकहरू विश्वस्त नहुँदा आन्दोलन रोकिएको छैन, बरु झन आन्दोलन चर्काउने तयारीमा शिक्षकहरू छन्। यता शिक्षकको आन्दोलनका कारण नयाँ शैक्षिक सत्र प्रभावित भएको छ। सरकार र शिक्षक बीचको तनावले 55 लाख बालबालिकाको भविष्यमाथि खेलवाड भइरहेको छ। आन्दोलनरत शिक्षकहरूको मागमा गम्भीर नबने पनि प्रधानमन्त्री ओलीले सुरुको दिनदेखि नै जायज मागहरू सम्बोधन हुने आश्वासन दिइरहेका छन्। शिक्षकका कतिपय माग पूरा गर्न नसकिने र सकिने जति माग सरकारले सम्बोधन गर्ने भन्दै प्रधानमन्त्री ओलीले आन्दोलन छाडेर काममा फर्किन पटक पटक आह्वान गर्दै आएका छन्।
यो हामीले ऐन ल्यायौँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन। म अहिले पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस् विद्यार्थीहरू। एकपल्ट मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू गम्भीर हुनुपर्छ।
राष्ट्रिय परीक्षा बोर्डले शिक्षक कर्मचारीहरूको सहभागिता नभए पनि कक्षा 12 को परीक्षा वैशाख 11 गते बिहिबारदेखि नै सञ्चालन गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको बोर्ड बैठकले सबै संयन्त्र प्रयोग गरेर तोकिएकै समयमा परीक्षा हुने बताएको छ। जिल्लामा परीक्षा समन्वय समिति, शिक्षा इकाइ, प्रदेशमा रहेको बोर्डको कार्यालय सबै मिलेर केन्द्राध्यक्ष हटाएर परीक्षा हुने बोर्डको भनाइ छ।
केन्द्र तोकिएको ठाउँमा परीक्षा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षालाई चाहिँ सञ्चालन गर्नको लागि सबैसँग पुनः चाहिँ अनुरोध गर्ने र चाहिँ शिक्षकहरू पनि जो चाहिँ हुनुहुन्छ उहाँहरू पनि परीक्षा विद्यार्थीहरूको परीक्षा भनेको एउटा चाहिँ उनीहरूको सेन्सिटिभ विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्नको लागि अनुरोध गर्ने चाहिँ अहिले निर्णय भएको छ।
बोर्डको सो निर्णयमा भने नेपाल शिक्षक महासंघले असन्तुष्टि जनाएको छ। निजामती कर्मचारी परिचालन गरेर परीक्षा गर्ने निर्णय, शिक्षक बिना नै परीक्षा सञ्चालन र उत्तर पुस्तिका परीक्षण गर्ने निर्णयप्रति आपत्ति जनाएको हो। यस्तै नेपाल विद्यालय कर्मचारी परिषदले 24 घण्टाभित्र विद्यालयको चाबी बोकेर काठमाडौँमा जारी आन्दोलनमा सहभागी हुने निर्देशन दिएको छ। शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन जारी रहेको समयमा विद्यालय कर्मचारीलाई विद्यार्थी भर्ना, नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा समेत खटिएको खबर सुन्न आएको भन्दै कर्मचारी परिषदले विज्ञप्ति मार्फत 24 घण्टाभित्र चाबी लिएर काठमाडौँको आन्दोलनमा अनिवार्य सहभागी हुन उर्दी जारी गरेको हो। कर्मचारी खटाएरै भए पनि कक्षा 12 को परीक्षा चलाउने सरकारको तयारीपछि शिक्षक र विद्यालयका कर्मचारी थप आक्रोशित बनेका छन्। शिक्षक महासंघले सरकारले दम्ब देखाएको टिप्पणी गरेको छ। शिक्षक कर्मचारीलाई बाइपास गरेर परीक्षा सञ्चालन गर्छौ।
भन्नु सरकारको दम्बकारी नीति रहेको महासंघको भनाइ छ। परीक्षा सञ्चालनमा सहभागी नहुने शिक्षकहरूको अडान कायम छ। शिक्षकका मागमा यसअघि भएका सहमति कार्यान्वयन गर्न भन्दा पनि सरकार आन्दोलनलाई दमन गर्ने रणनीतिमा देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।